अब मलाई सिद्धाउन सक्छन्, म मिडियामा छु।
को हो यो अब मलाई छोड्दैनन् भनेर हजुरले यो बनाएको बहाना हो जस्तो लाग्यो मलाई त।
होइन सर,
किन यसरी 12 लाख एकजना नारीको जिन्दगी बर्बाद पार्दै ठगेर हिँड्नुभयो र उहाँको 12 लाख
अब यो कुरामा अहिले नजाऊँ न, यो भइसक्यो सर।
किन नजाने?
अब यो कुरा घरिघरि दोहोऱ्याइ दोहोऱ्याइ नभन्नु, यसको बारेमा त नै सर, यसको बारेमा त म तपाईँलाई सत्य तथ्य भन्छु नि, यो त बुढी बनेर आएछ नि।
होइन, विषय त यहीँबाट सुरु भएको नि त।
अब यस
अनि अघि त होइन भन्नुभयो, उहाँलाई पैसा दिनुहुन्न तपाईँले,
हो दिन्न, उसलाई दिन्न पैसा, उसले मेरो पनि खाएको छ।
तपाईँ ठग होइन भन्नु पर्यो होइन?
हजुर, अब यिनीहरूको नजरमा म ठग छु, यिनीहरूको म स्वीकारेछु।
ए हो, आफै स्वीकार गर्नु, उनीहरूको स्वीकार्नुहुन्छ तपाईँ ठग हो।
हजुर,
यहाँ पुग्दै गर्दाखेरि त्यत्रो षड्यन्त्र रच्नुभयो भने पनि म जानुपर्छ भनेर यहाँ आएको
एक त म मरिसकेको मान्छे अब के रहर, के मर्ने के मार्ने?
हो। तपाईँले एकदम गम्भीर आरोप लगाउनु भएको छ है। उहाँले हजुर मरेको फोटो चाहिँ कहिले खिच्नुभयो?
हजुर
1 लाख रुपियाँ पठाइदिनु भएको छ हजुरसँग सबै क्लियर कुरा भइसकेपछि। यो कुरा के हो? धनबहादुर बुढाको हो।
हो सर, उसले पठाएको 1 लाख उसको खाता।
तपाईँ चाहिँ बिचको मिडिएटर, दलाल भन्छ जसलाई, तपाईँ चाहिँ दलाल हो।
दल त्यही भन्नुहोस्, त्यही भन्नुहोस्, पठाउँछु पनि भनेर मैले भनेको थिएँ। त्यति मलाई धोका त उताबाट ठुलो भयो, त्यो पैसा मैले त उनीहरूलाई दिएँ, उताबाट मलाई भयो।
धोका त हजुरले दिनुभयो नि। उता भनेको को हो? र दिदी भनेर एकदमै मेरो दिदी छैनन् भनेर दिदी बनाउनु भएको सुनिता गुरुङ लमजुङको 2 लाख रुपियाँ, यो के हो?
यो अब बेइज्जती बदनाम भयो, अब बाँचेर के साह्रो छ र, गएँ भनेर म त सुसाइड ठिकठाक थियो।
हजुरलाई दिएको प्रमाण लिएर आउनुभयो भने तपाईँ फिर्ता गर्न राजी हो?
बिल्कुल राजी सर, म 100, म जस्तो गरेर पनि म तिर्न तयार छु।
हजुर,
आफ्नै आइडीबाट को मूर्खले पठाउला सर, आफू छैन छैन,
तपाईँले हाल्नुभयो त्यो दिलमाया गुरुङ लगायत यहाँ सुनिता गुरुङहरूको यो के हो? हरि गुरुङ
यो झुटो हो सर, मैले यो खाएकै छैन, नखाएको विष लाग्दैन सर।
को हो यो? अमृता कुर्मी चिन्नुहुन्छ?
चिन्दैन सर।
चिन्नुहुन्न। हजुरले बिहे गर्ने भन्नुहुन्थ्यो अरे त उहाँसँगै।
अब आरोप त सबैले भनिराखेको छ नि त, के अब सबैलाई लिएर बिहा गर्छु भन्ने होला र मैले।
तिरबाट कति आएको हो तपाईँकोमा लगानी भन्नु?
मलाई कति पनि आएन, म दाङ गएको पनि छैन पहिलो कुरो,
जानुभयो अरे, होटेलमा बस्यो अरे। सबैलाई चाहिँ उही कोरिया पठाउने कोरिया पठाउने भन्नुहुँदो रहेछ। हजुर चाहिँ कोरियामा चाहिँ कतिपटक जानुभयो?
म गएकै छैन।
तपाईँले सबैलाई म त कोरियामा छु,
त्यही त नि, जे भने नि भयो नि त उनीहरूले। मैले त त्यो म छोरी मान्छे केटीसित बोल्ने बहिनी भनेर बोल्थेँ, बोल्न र सबैसित उसलाई नि मैले बहिनी नै भनेको।
श्रीमती बनाउनु भयो अरे
त्यो त भन्न त जे भने नि भयो नि सर।
होइन? धादिङको एकजना चेलीलाई पनि भेटौँ भेटौँ भन्नुहुन्थ्यो अरे
धादिङ दोलखा कसैको पैसा पोल्छ, त्यो पैसा मैले पाएँ, 6 लाख पनि मैले पाएको लिएको, तर एकैचोटि छ के अरे होइन, स्वीकार्नु भन्दा नि भएको कुरो त पहिला त्यो त म भेटेरै ऊ।
होइन? धादिङको हजुरले पाउनु भएको त्यो पैसा, अनि त्यो 6 लाख चाहिँ लिनु। कति आनन्दले हाँसी हाँसी स्वीकार्नुभयो है। 1,35,000। अँ।